नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ फ्लड लाइटतिर चाहिँ काम सुरु भइरहेको छ। साथीहरू यतापट्टि पनि यो जुन देखिएको यो सामग्रीहरू छ, अब एनपिएल सिजन 2 को लागि प्रयोगमा हुने सम्पूर्ण यो सामग्री हो। हाम्रो यतापट्टि यो तपाईहरुले देख्न सक्नुहुन्छ, यहीँनिर ग्राउन्ड छ भने यसको यतापट्टि प्लस यहाँ दुईटा स्पेस यता र माथिको यो ट्रसमा गरेर चाहिँ यसमा पनि यो सम्पूर्ण कुर्सीहरू अब राखिनेछ। त्यसको लागि एनपिएलले अब यो तिहार लगत्तै चाहिँ काम अगाडि बढाउनेछ। अब एनपिएल आउन धेरै पनि समय छैन, अब समय पनि थोरै छ र यहाँ काम पनि धमाधम हुनेछ। र अहिले केही काम त निकै नै भइरहेको छ। यो घेरबारको काम, जाली राख्ने र काम, काँडे तारबार राख्ने काम, टोयलेट बनाउने काम चाहिँ बाहिरको काम चलिरहेको छ भने अब यता सरसफाइको काम पनि चलिरहेको छ। र अब यता चाहिँ यो कुर्सीहरू पनि जडान गर्ने, राख्ने, मिलाउने यो फ्रेमहरू यहाँ तपाईहरुले निकै नै देख्न सक्नुहुन्छ। र यो माथिको भागमा पनि सम्पूर्ण भागमा यो कुर्सीहरू राखिनेछ। यतापट्टि पनि यसमा झन्डै 1200 सिट क्षमताको कुर्सीहरू राखिनेछ। यो टोयलेट चाहिँ जुन यो देखिएको टावर छ, यो टावरको मुनि पनि टोयलेटहरू छ भने साथीहरू यो टोयलेटहरू पनि प्रयोगमा आउनेछ। र जुन हाम्रो यो तपाईहरुले देख्न सक्नुहुन्छ पहिलाको यो भिभिआइपी जोन, यो उच्च पदाधिकारीहरू बस्ने यो ठाउँ थियो, यसको यता पनि टोयलेटहरू देख्न सक्नुहुन्छ तपाईले। यहाँ मेन वुमेन दुईवटा टोयलेटहरू यहाँ छ भने अनि यहाँ केही टोयलेटहरू यता पनि छ, जुन हाम्रो यता खाना खाने ठाउँ साथसाथै यो ड्रेसिङ रुम थियो, यतातिर पनि टोयलेटहरू रहेको छ र यो टोयलेटहरू पनि प्रयोगमा आउनेछ। टोयलेटहरू पहिलेको टोयलेटहरू सम्पूर्ण टोयलेटहरू प्रयोगमा आउनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो बिल्डिङमा पनि टोयलेट रहेको छ, यो भवनमा पनि भने यतातिर पनि यो जुन यो रातो ट्रस लगाएको यो जालीवाला बिल्डिङ देखिएको छ, यसमा पनि मुनि टोयलेटहरू निकै नै छ र यो टोयलेटहरू पनि प्रयोगमा आउनेछ। यो सम्पूर्ण टोयलेटहरू प्रयोग गरिनेछ पहिलाको र यसपालि पनि 5-6 वटा टोयलेटहरू थप गरिएको छ अस्थायी टोयलेटहरू एनपिएल सिजन 2 को लागि। आज बिहानैदेखि एक नम्बरमा यो प्यानल फाउन्डेसन र फाउन्डेसन राख्ने र प्यानल बक्स राख्ने भागमा चाहिँ यसरी बिहानैदेखि कामदारहरू खटिसकेको छ भने अब फ्लड लाइटतिर चाहिँ अस्तिदेखि नै काम निकै नै भइरहेको छ। मौसमले साथ दिएसँगै झन्डै 2 हप्तादेखि चाहिँ काममा निकै नै अग्रता देखिएको छ साथीहरू यो फ्लड लाइटतिर। साथीहरू जुन यहाँ हाम्रो यो प्यानल फाउन्डेसन छ, यो प्यानल फाउन्डेसनको पनि यो चारवटा यो एक नम्बरको लागि रहेको छ यो प्यानल फाउन्डेसन भने यसको दुईवटामा चाहिँ यो फर्मा फ्रेमहरू राखिएको थियो र यो निकाल्ने काम पनि सुरु भइरहेको छ आजदेखि। काममा चाहिँ निकै नै यहाँ देख्न सक्नुहुन्छ साथीहरूले यो सम्पूर्ण ल्याब टेस्ट सहितको प्यानल फाउन्डेसनहरू हो। यसमा बिचमा पानी राखेर यसको ल्याब गरेको थियो भने यो जुन यतापट्टि प्वाल देखिएको छ यो दुईटा चाहिँ यहाँबाट चाहिँ हाम्रो केबलहरू निकालिनेछ। यो हाम्रो पावर हाउस, यसमा चाहिँ साथीहरू सम्पूर्ण यो हाइमास्ट पोल राखिएको फाउन्डेसनबाट केबलहरू अन्डरग्राउन्ड गरेर यहाँ पावर हाउससम्म छोडिएको थियो भने त्यो केबलहरू पनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पावर हाउसभित्र यहाँबाट राखिसकेको छ र यहाँबाट राखिसकेपछि जेनेरेटरमा पनि जडान गरिसकेको छ यो केबलहरू पनि।
अहिले यता जेनेरेटरतिर यो केबलहरू जडान गरेर छोडिएको छ, जोडेर छोडिएको छ। अब यतातिरबाट यो सम्पूर्ण यो कन्ट्रोल प्यानलदेखि कन्ट्रोल बक्समा, प्यानल बक्सहरूमा पावर सप्लाईको काम सुरु हुनेछ। यहाँ तपाईहरुले देखिरहेको यो एउटा जेनेरेटरमा यता चारवटा केबल जडान गरिएको छ। यो धेरै साथीहरूको जिज्ञासा थियो यो जेनेरेटर ओपनै हुन्छ भनेर। साथीहरू, यो जेनेरेटर ओपनै हुन्छ, यसमा कुनै पनि घेरबार हुँदैन र यसमा यो घाम पानीले पनि केही नगर्ने भएको कारणले गर्दा यो जस्ताको त्यस्तै राखिनेछ, यो केही पनि हुने छैन। र अर्को चारवटा यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यो जेनेरेटरमा दुईवटा जेनेरेटरमा यसरी जोडिसकेको छ। दर्शकवृन्द, आजबाट चाहिँ यतातिर काम सुरु भइसकेको छ। जुन यो 1 नम्बरमा रहेको यो फाउन्डेसन छ, यसमा चाहिँ अब प्यानल बक्स राख्नको लागि, प्यानल फाउन्डेसन राख्नको लागि यो डोजरले खनेको थियो भने यो भागमा चाहिँ आज यो मिलाउने काम भइरहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ प्यानल फाउन्डेसन राख्नको लागि रेडी पारिसकेको छ भने उतातिर काम चलिरहेको छ। अहिले काम चाहिँ निकै चलेको देख्न सकिन्छ। आजबाट चाहिँ अब फ्लड लाइटतिरको काम पनि सुरु भइसकेको छ र बिदा भए तापनि केही मात्रामा कामदारहरू परिचालन गरेर काम अगाडि बढाइरहेको छ। एनपिएल पनि नजिकै गर्दा काममा अलि तीव्रता नै देख्न सकिन्छ यो पछिल्लो चरणमा फ्लड लाइटतिर। साथीहरू, यहाँ 2 नम्बरमा पनि देख्न सक्नुहुन्छ यो फाउन्डेसन वरिपरि, यसमा पनि अब यो प्यानल फाउन्डेसन राख्नको लागि काम सुरु भइसकेको छ, काम अगाडि बढाइसकेको छ। अहिले पछिल्लो चरणमा काम चाहिँ निकै नै भएको देख्न सकिन्छ। बिहानैदेखि यहाँ टिम खटिसकेको छ। यो प्यानल फाउन्डेसन राख्नको लागि यहाँ स्पेस बनाउने काम चलिरहेको छ। यो केबलहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 2 नम्बरमा यो मिलाएर सम्पूर्णको यसरी बाँधेर मिलाएर छोडिएको छ भने यो प्यानल फाउन्डेसन पनि यो छेउमै सारेर राखिएको छ 2 नम्बरको लागि पनि। यता दुईवटा। दर्शकवृन्द, जुन हाम्रो यो प्यारापिट छ यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ अलिकति भागमा मात्र यहाँ जाली राख्न बाँकी छ र काँडे तार चाहिँ माथिसम्म नै ल्याइसकेको छ। यसमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ भने जाली राख्न अब 5-7 मिटर मात्र बाँकी छ, अन्यमा राखिसकेको छ। र यतातिर यो हरेक यो ब्लकको बीचबीचमा ढोका राख्ने काम पनि भइरहेको छ यो जालीतिर। र अब भोलि पर्सिदेखि फेरि यहाँ निरन्तर काम चल्नेछ। क्यानले पनि आफ्नो कामलाई निरन्तरता दिनेछ भने अहिले क्यानको सरसफाइको काम त चलिरहेको छ। यो प्लास्टिकहरू, यो अब टुक्रा टुक्रीहरू, काठको टुक्रा टुक्रीहरू निकाल्ने अनि त्यो जलाउने जस्ता कामहरू चाहिँ भइरहेको छ भने फ्लड लाइटतिर पनि आजदेखि त्यो फाउन्डेसन राख्नु, प्यानल फाउन्डेसन राख्नुको लागि यो हाइमास्ट पोलको वरिपरि चाहिँ स्पेस बनाउने काम सुरु भइसकेको छ भने अब पर्सिदेखि चाहिँ अब टेक्निकल कामहरू, सम्पूर्ण कामहरू एउटा ठुलो टिम फेरि जाग्नेछ। र मैदानतिर हेर्ने हो भने अहिले 1-2 दिन बिदा देखिन्छ र मैदानमा पनि कामहरू निकै नै भइरहेको छ। यता मलजल गर्ने, काट्ने, रेखा हाल्ने, मिलाउनेदेखि लिएर विभिन्न कामहरू भइरहेको छ भने अब एनपिएल आउनु पनि धेरै छैन, काम चाहिँ निकै नै बाँकी छ र निकै भइरहेको पनि छ। अब यो काममा एकदमै चटारो देखिनेछ एनपिएल सिजन 2 को लागि। अब यो छठ, यो तिहार छठ लगत्तै यहाँ जताततै काम देखिनेछ साथीहरू, जता हेऱ्यो त्यतै काम देखिनेछ। रङ रोगनदेखि लिएर सरसफाइदेखि लिएर कुर्सी म्यानेजमेन्टदेखि लिएर बाहिरको घेरबार, साथसाथै यो ढिस्का ढिस्कीहरू पुर्ने काम, मिलाउने काम, रोलर लाउने काम निकै नै हुनेछ। यो 60,000 स्क्वायर फिटको साइडमा यहाँ देख्न सक्नुहुन्छ, यतातिर चाहिँ सम्याइसकेको अवस्था छ। यो निकै नै ढिस्का ढिस्की खाल्डो खुल्ली थियो भने यहाँ सम्याइसकेको छ। र टोयलेट बनाउने काम पनि यसको बाहिरपट्टि यो जुन हाम्रो प्यारापिट छ यसको साइडतिर टोयलेटहरू पनि बनाउने काम चलिरहेको छ। हरेक ब्लकको साइड साइडमा चाहिँ टोयलेटहरू बनाउने काम भइरहेको छ भने यो सम्पूर्ण टोयलेटहरू चाहिँ अस्थायी रूपमा मात्र रहनेछ।
यो एनपिएल सकिएपछि फेरि अर्को यो प्याराफिटतिरको काम सुरु हुने भएको कारणले गर्दा अहिलेको लागि चाहिँ यो अस्थायी रूपमा प्रयोग भइरहेको छ, प्रयोग गरिनेछ यो टोयलेटहरू। र त्यसपछि चाहिँ यो सम्पूर्ण काम कम्प्लिट भएपछि अनि त्यसपछि चाहिँ व्यवस्थित टोयलेटहरू हुनेछ। र जुन यो देखिएको यो बिचको भाग छ साथीहरू, यसमा चाहिँ यो तीनवटै रुख काट्नेछ। एनपिएल अगाडि यो तीनवटै रुख काटिनेछन् भने अनि यो सेकेन्ड टेन्डरमा चाहिँ खासमा यो भिआइपी जोन चाहिँ यसमा बन्नेछ। यतातिरको यो इस्ट जोन भनेर यसलाई नामाकरण गरेको छ भने भिआइपी जोन चाहिँ यो जुन टावर र रुख छ यसमा बन्नेछ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना भन्दै फेरि पनि शुभ दिन। जय देश, जय खेल।